पार्टी नै छैन, कसरी चुनावमा जाने?
त्यही
र 15 दिनभित्रमा फेरि यी हाम्रा मागहरू पुरा भएनन्, आयोगहरू गठन भएनन्, यी सबै कुरा भएनन् भने त्यस पछाडिको भनेको हाम्रो छँदैछ नि। हामी त सडकमै छौँ, हामी स्वतन्त्र छैनौँ।
तपाईँकै अगाडि भर्खरै मन्त्रीज्यूले फागुन 21 भन्नुभयो, तपाईँ भन्दै हुनुहुन्छ अन्त सारौँ।
भनेको फागुन
उहाँहरूलाई फागुन 21 गते उहाँले भन्ने कुरा ठिक हो त, उहाँले भन्नु त मन्त्रीले भन्नुपर्छ नि, त्यतिको मन्त्री भइसकेपछि सरकारले त त्यो त भन्ने स्वाभाविक कुरो हो नि, होइन?
हुन चाहिँ हुँदैन।
तपाईँहरूले बाहिरको माहौल हेर्नुहोस् न, हुन्छ, तपाईँलाई विश्वास छ, कन्फिडेन्स छ,
सरकारलाई विश्वास छ,
सरकारलाई विश्वास भएर भने नि जनतालाई विश्वास हुनु पऱ्यो नि, भोट हाल्न जाने मताधिकारलाई हुनु पऱ्यो। तपाईँलाई एउटा कुरो के छ भने यी हाम्रा माग पुरा भएनन् भने, हाम्रा माग अघि बढेनन् भने चाहिँ तपाईँको गाउँमा कार्यान्वयनमा गएन भनेदेखि गाउँमा नेता जान सक्दैनन्, यो कुरा बुझ्नुहोस् है।
मन्त्रीले भनिसके 99.99% हुन्छ, भूकम्प नआउन्जेलसम्म चुनाव हुन्छ
मन्त्री होइन, तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, यो आज म एउटा कुरा के भन्छु भने सिंहदरबारबाट मैले के भन्दैछु भन्दाखेरि तपाईँहरूलाई धेर मैले कुरो भन्नु परेन होइन।
दाइ यता फर्क्यो। दाइ पेपरले
तपाईँहरू के बुझ्नुहोस् भने यी हाम्रा माग भनेको जनजीवीको पारनका माग हुन्। यी एजेन्डा कुनै अरू राजनीतिक दलसँग छ? खालि प्रधानमन्त्री हुने, प्रधानमन्त्री बाँडामाँड छ। हामीले गरिबका माग उठाएका छौँ, हामीले प्रधानमन्त्री हुन्छु भनेको छैन। हामी हाम्रा माग लिएर जनता कहाँ जान्छौँ, कुरा बुझ्नु भएन। दुर्गा प्रसाई यति एउटा निष्पक्ष तरिकाले 8-8 महिना जेलमा बस्यो, सारा यी अभियानका साथीहरू आज जेलमा बस्नुभयो होइन। 75जना साथीहरूलाई मुद्दा लागेको छ, 78 दिनसम्म जेलमा बसेको साथीहरू होइन। यहाँ पशुपति खड्काजी आउनु भएको छ होइन। र आज हामीले राज संस्थालाई पूर्व राजा लेख्ने ठाउँमा आज राज संस्थाको कुरामा प्रधानमन्त्रीलाई साइन गरायौँ, आयोग बनाउने भनेर, कुरा बुझ्नु भएन। त्यो त कुनै पनि पार्टीले गर्न सकेका थिएन नि, आज हामीले गरायौँ, यहाँबाट गरायौँ प्रधानमन्त्री कार्यालयबाट
कुनै पनि पार्टीले भन्नाले राप्रपाले त होला नि, अरू त पोखरा राजा
होइन। अरू पार्टीले पनि गर्न पाएनन्। अहिले त भेटायो नि, देउपाहरूले पनि लात भेटाएपछि, अरू केपीहरूले पनि लात भेटाएपछि नि अब हिन्दू राष्ट्रको पक्षमा माहौल तातेको छ। र सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई आज चुनावभन्दा पनि राष्ट्रवादी शक्तिहरूलाई के भन्छु भने एकबद्ध भएर, गोलबद्ध भएर है, एक ठाउँमा उभिएर यो देश जोगाउँ। आज देश सबैभन्दा ठुलो सङ्कटमा देश र नागरिक छन्।
यदि तपाईँका ती 15 दिनभित्र यो सबै माग पुरा भएमा तपाईँ चुनावमा जान तयार हुनुहुन्छ?
मेरा मागहरू, हाम्रा मागहरू पुरा भयो भने, मेरा माग होइनन्, हामी यी सब होइन, हाम्रो अभियानको पनि होइन।
तपाईँ लगायत भनौँ न, तपाईँ अभियन्ता भएपछि
म कालो सूचीमा परेका मान्छे होइन, मेरो 1 लाख रुपियाँ मेरो होइन, गरिबका माग हुन्। ती माग पुरा भयो भने र चुनाव अलिकति सर्यो भने हामी चुनावमा जान्छौँ। हामी पार्टी दर्ता गरिवरी हामी चुनावमा जान्छौँ। अनि हामीले को कोसँग लड्नुपर्छ नि हामी लड्छौँ। ल हजुर,
भनेको तपाईँको पार्टी दर्ता नहुन्जेलसम्म चुनावमा नजाने।
त्यो त अब पार्टी नै छैन, कसरी चुनावमा जाने?
त्यही
ल अब भोलि अरू कुरा गरौँ। प्रदेश खारेजी, राज संस्था कायम राख्ने सम्बन्धमा नागरिक बचाउ महाअभियान नेपालको मागका सन्दर्भमा संवैधानिक, कानुनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन, विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ सम्झौताका दुवै पक्षधर भनेको हामी सरकार दुवै पक्षधर तथा सरकारवालाको सबै सहभागिता रहने गरी एक उच्च स्तरीय आयोग, संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। यी सबै कुरा हामीले 15 दिनभित्रमा गर्नेछौँ है। र अब अर्को कुरो के छ भन्दाखेरि उहाँहरूले चुनावको कुरो गर्नुभयो होइन। अब हामीले एउटा अब अर्को कुरो भन्छु, लघुवित्त सहकारीको क्षेत्रमा, लघुवित्त र सहकारीका सम्बन्धी, लघुवित्त र सहकारीको क्षेत्रमा ऋण मिनाको प्रक्रियाको विषयमा सम्बन्धित मन्त्रालय अन्तर्गत नागरिक बचाउ अभियान नेपालका प्रतिनिधिहरू, हाम्रो प्रतिनिधिहरू, सरकारवाला समेतको सहभागिता कार्यदल गठन गरी सो कार्यदलले दिएको अध्ययन प्रतिवेदनको आधारमा ऋणी साना बचतकर्ताहरूको हकमा 1 लाखसम्मको आगामी होइन असार मसान्तबाट क्रमशः ऋण फिर्ता गर्ने नेपाल सरकारले राष्ट्रिय सहकारी प्राधिकरणलाई दिनेछ। भनेको जो 1 लाखदेखि मुनिको कारणले आज झुन्डिएर मर्नु पर्थ्यो नि, त्यसको अन्त्य आजदेखि हामीले गराएका छौँ। जुन 20 लाखभन्दा मुनिको ऋण हामीले मिना गराउने भनेका थियौँ, कमसेकम सुरुवात भएको छ, हो कि होइन, त्यो गरायौँ। र अर्को बैङ्कमा कालो सूचीमा परेका मान्छेहरूको बिचमा के छ भने हाल कालो सूचीमा रहेका ऋणीहरूको कालो सूची फुकुवा गर्ने भनेर भनेको छ। किनभने हामीले आर्थिक मुद्दा उठाएका छन्। र हामी अहिले एउटा कुरो के छ भने चुनावको विषयमा कुरा के गर्ने भने हामीले प्रधानमन्त्रीसँग पनि भनेका छौँ, चैत 15 गते हामीलाई भयभरका मुद्दा लगाएको छ।
उतापट्टि गएर बोलिदिनु
सहकारी, यहाँ सुन्नु न, साङ्गठनिक अपराध अनि तपाईँको धेरै मुद्दा।
भएन यहाँनिर।
हग्नेकै खातिर, टोयलेटकै खातिर जाऊ त नि काठमाडौँ भनेर जुन अभिव्यक्ति दिएछ नि, त्यो राष्ट्रविरोधी अभिव्यक्ति हो। नेपाली जनतालाई म तपाईँको लोकप्रिय मिडिया मार्फतबाट के भन्न चाहन्छु भने, यदि रास्वपाले यो देशमा जित्ने हो भने नेपाल टुक्रिँदैछ। त्यो सुरुवात तराईको भाग चाहिँ छुट्टै राज्य उनीहरूले चाहिँ बनाउने एउटा रणनीतिक रूपमा प्रवेश गरेको छ। त्यसको लागि म आम नेपाली जनताहरूलाई, राष्ट्रवादी शक्ति, हिन्दूवादी शक्ति, सम्पूर्ण देशभक्त नेपालीहरूले हलो चुनाव चिन्हमा सानुपातिक तथा प्रत्यक्षमा चाहिँ हाम्रा उम्मेदवारहरूलाई चाहिँ मतदान गरेर विजय गराउनु हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
उद्धवराजले भेट्नु, उद्धवराज यसपालि
विशेष गरेर क्षेत्र नम्बर 6 ले यो देशमा काठमाडौँ जिल्लाको चाहिँ तपाईँको एउटा इतिहास रच्दैछ। उद्धव भेटवाल जस्तो मान्छे, चर्चित मान्छेले जुन अहिले सामाजिक सञ्जालमा तपाईँ जताततै हेर्नुहुन्छ नि, उहाँले भनेका कुराहरू, उहाँले चाहिँ जनतालाई जागृत गरेको कुराहरू त आम नेपाली जनताले बुझिरहेको अवस्था छ। त्यस्तै यो तारकेश्वर नगरपालिका अथवा यो क्षेत्र नम्बर 6 मा भइरहेको भ्रष्टाचार व्यथितिका विरुद्धमा राप्रपाले खरो रूपमा उभिन्छ। यदि उद्धव राज भेटवालको विजय हुने हो भने यहाँ भइरहेका जति पनि भ्रष्टाचारहरू छन्, यो नगरपालिका होस्, चाहे वडामा होस्, चाहे यो क्षेत्रमा मात्रै होइन, हामी सिङ्गो देशकोमा भइरहेको भ्रष्टाचारको विरुद्धमा चाहिँ हामी पहिलो कदम, पहिलो प्रहार हाम्रो भ्रष्टाचारको विरुद्धमा हुनेछ। घटनाहरू घटिरहेका छन् र जुन राजनीतिक घटनाक्रम यहाँहरूले देखिरहनु भएको छ, आजको यो माहौल छ, भोलि देशमा के हुन्छ भन्ने कुरा चाहिँ कसैलाई पनि टुङ्गो नभएको अवस्था छ। यो वर्तमान अस्थिर समयको लागि एउटा स्थिर सरकार चाहिएको छ। नेपाली जनताले सुशासन खोजेको छन्, स्थिरता खोजेको छन्। जब राप्रपा बिना स्थिरता चाहिँ असम्भव देखिसकेको अवस्था छ। देशमा राजसंस्था अपरिहार्य छ, देशमा भ्रष्टाचार, व्यथिति र व्यथितिले चाहिँ जरो काटेको अवस्था छ। यो भ्रष्टाचार र व्यथितिको जरो उखालेर फाल्नको लागि चाहिँ यो व्यवस्था नै फाल्नुपर्छ भन्ने चाहिँ राप्रपाको मेन उद्देश्य हो। त्यही भएर हामीले चाहिँ यो चाहिँ शान्तिपूर्ण तवरले यो हाम्रो एउटा आन्दोलनको स्वरूप हो। यो हामी निर्वाचनमा होमिएको पनि यो गणतन्त्र विरोधी स्वरूपमा चाहिँ हामीले यो निर्वाचनलाई उपयोग गर्दै चाहिँ नेपालमा चाहिँ गणतन्त्र फाल्नुपर्छ र हाम्रो चाहिँ मत देशभरि चाहिँ अहिले जनताले खोजिरहेको छन् कि राप्रपा नै चाहिन्छ। किन भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष पनि तपाईँको जुन भ्रष्टाचार विरोधी अभियान उहाँले लिएर जानुभएको थियो, उहाँले छोटो समय हामीले शासन सत्ता चलाउँदाखेरि पनि 39 दिनमा चाहिँ राज्य सत्तामा पुग्दाखेरि हामीले चाहिँ विभिन्न किसिमका भ्रष्टाचारका काण्डहरू, पोखरा विमानस्थलका काण्डहरू, लुम्बिनीमा चाहिँ तपाईँको 100 वर्षको लिजको लागि तपाईँको बेचिसकेको अवस्थामा त्यो दिएछौँ।
अहिले जस्तै तपाईँले यति भन्दै गर्दा रासोपाको माहौल अत्यधिक भयो, अब रासोपाले यो अब खायो नेपाल खायो नेपाल खायो भन्ने कुरा चाहिँ हिजो मधेसमा पनि तपाईँले देखिरहनु भएको छ। रवि लामिछाने र बालेन शाह एकैचोटि परिवर्तन सभा सम्बोधन गर्दा त्यहाँको माहौल कस्तो छ, यसलाई के कसरी बुझ्नु भएको छ तपाईँले र राप्रपालाई कसरी बुझ्नु भएको छ?
आम नेपाली जनताले एउटा कुरो के बुझ्नुपर्छ भने, हो तपाईँले भन्नुभएको कुरो जनताहरूले देखेका छन्, तर जनताले त्यो माहौल देखेको मात्रै छन्, तर पत्रकार साथीहरूले हामी जस्तो राजनीतिक चेतना भएको मान्छेले पनि के देखेका छौँ भन्दाखेरि हिजो जनकपुरमा के भयो भन्दाखेरि मधेस चाहिँ टुक्रिने चाहिँ एउटा चाहिँ स्थितिको सिर्जना गरिसक्यो। किन भन्दाखेरि देशको राजधानी नै मधेस हुनुपर्छ भनेर चाहिँ बालेन शाहले उद्घोष गरिसकेको छ। किन भन्दाखेरि त्यो उद्घोष गर्नुको कारण के भन्दाखेरि देश चाहिँ टुक्रा हुँदैछ, विदेशीहरूले यहाँ जरो किलो गाडिसकेको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जित्ने हो भने नेपाल टुक्रिँदैछ भन्ने कुरा पनि यहाँलाई म जानकारी गराउँछु।
अमरेश सिंहले त यदि बालेन शाह प्रधानमन्त्री भएन भने म आत्मदाह गर्छु भनिसके,
उहाँले त आफूले चुनाव हार्नको लागि, चुनाव जित्नको लागि उहाँले चाहिँ स्याम्पाथीलाई, तराईका जनताहरूको स्याम्पाथी लिनको लागि चाहिँ उहाँले त्यो चुनाव जित्नको लागि एउटा रणनीति मात्रै एउटा फालेको उहाँले, उहाँको रणनीति मात्रै हो।
रणनीति मात्रै हो।
उहाँले कहिले नाङ्गो नाच देखाउनुहुन्छ यहाँले देखिरहनु भएको छ, नेपाली जनताले देखिरहेछ नि होइन र। उहाँले त एउटा आफू चुनाव जित्नको लागि, चुनावी माहौल क्रिएट गर्नको लागि र ती सम्पूर्ण जनताको मतदाताको नजरमा चाहिँ अमलेश सिंहको नजर, उहाँहरूको नजर पर्नको लागि उहाँले त्यो नौटङ्की मात्रै गरेको हो।
रवि लामिछानेले त भनिसक्नुभयो राज्यले मलाई प्रतिशोध साध्यो र म जति बेला पनि जेल पर्न जान सक्छु, तर चाहिँ बालेन शाह आइसक्यो देश बनाउन भन्नुभयो।
हजुर,
फेरि के भने त्यो के बुझ्नु भएको छ तपाईँले?
यस्तो रवि लामिछाने, बालेन शाह विदेशद्वारा परिचालित पात्रहरू हुन्। यो नेपाली जनताले बुझ्नुपर्ने कुरा छ कि उनीहरू भनेको विदेशीद्वारा परिचालित हो।
तपाईँले कुनै तथ्य र प्रमाणका आधारमा भनिरहनु भएको छ कि यो चाहिँ
एकदम तथ्य र प्रमाण त तपाईँको बालेन शाहको तपाईँको सुरुको ऱ्याप भिडियो छ नि, जुन नेपालीमाथि जुन बालेन शाहले ऱ्याप गीत गाएर ऱ्याप संस्कृति नेपालमा भित्रायो, हाम्रो चाहिँ धर्म संस्कृतिमाथि प्रहार गरे, जुन विदेशीहरूले प्रयोग गरेर विदेशीले ऱ्याप गाउन सिकाएर उनीहरूलाई प्रडक्ट गरेको हो नि।
कसरी परिचालित हुन्छ त्यसो भए?
तपाईँहरूले त पुरानो भिडियो क्लिप हेर्दाखेरि तपाईँलाई प्रष्ट हुन्छ नि। त्यहाँबाट उहाँहरू त्यहाँदेखि लिङ्क भयो नि त, त्यहाँदेखि टचअप भएर अनि त्यो अनुसार काम गरेर तपाईँको उहाँले चाहिँ काठमाडौँ कब्जा गरेको हो नि त, होइन? अब मधेसमा के छ भने हमनी के जाओ त नि काठमाडौँ जाओ त नि, कतिको खातिर, घुम्नकै खातिर,
न मोनोरेल ल्याउँछौँ, न पानी जहाज ल्याउँछौँ, न चाहिँ यहाँ गफको ठुलो खेती गर्छौँ। त सबै कुरा गरेर देखाउँछौँ, त्यसपछि तपाईँहरूले हेर्नुहोला।
अब स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने कुरा छ, जित्नै भएको छैन, बजेट लेख्न लगाइसक्नुभयो, यसमा के भन्नु?
हजुर हजुर हजुर, यस्तो हो, पार्टीको अवधारणा हो, हामीले जित्ने करिब करिब निश्चित छ। भावी अर्थमन्त्री तपाईँलाई हामीले स्वीकार्यौँ भने तपाईँले बजेट त तयार गर्नु पर्यो नि त, त्यस कारणले अहिलेदेखि तयारी गर्नुहोस्। के भयो त? त्यो पाउने अधिकार
नभएकै कुरो पहिले भन्न मिल्ने या नमिल्ने के हो?
होइन, हाम्रो तर्फ
त्यसो भए केपी ओलीले पनि भन्न पाइयो, कसैलाई सबैले भन्न पाइयो।
पाइयो। उहाँको पार्टीको चाहिँ भावी अर्थमन्त्री तै हो, ल बजेट विनियोजन गर्न भन्न न किन नपाउने, तर उहाँको पार्टीको हो नि त।
अब तपाईँ
रासपाको पार्टी, रासपाले चुनाव जित्यो भने, रासपाले सरकार बनाउने अवस्था आयो भने अर्थमन्त्री हामीले तपाईँलाई दियौँ, अर्थमन्त्रीको भूमिका तपाईँले निर्वाह गर्नुपर्छ, अहिलेदेखि तयार गर्नुहोस् भन्न पाइयो त।
अब यो चुनाव हुन नदिने भनेर दुर्गा प्रसाई धेरैजना व्यक्तिहरू लाग्नु भएको छ चुनाव हुन नदिने भनेर।
हजुर हजुर,
चुनाव होला या नहोला तपाईँको धारणामा के छ? सबै तयारी भइसक्यो, तर
मैले त यसो भन्नुपर्छ, चुनाव चाहिँ हुनैपर्छ र चुनाव गराउनै पर्छ। यस कारणले कि चुनाव बेगर देश अस्थिरतातिर जाने भएको कारणले पनि चुनाव हुनुपर्छ।
अब दुर्गा प्रसाईले म रोकिदिन्छु, म एकजना व्यक्ति रोकिदिन्छु, म चुनावै हुन दिन्न, आन्दोलनमा उतार्छु एक गतेबाट, फागुन 1 गतेबाट भन्ने कुरा पनि गर्नुभएको छ।
हजुर, यस्तो चुनाव रोक्छु भन्ने अधिकार सायद उहाँसँग मात्रै होला, मलाई लाग्छ चुनावै रोक्ने अधिकार चाहिँ उहाँसँग छैन होला।
अब
रोकिदिन्छु भन्ने अधिकार होला, रोक्ने अधिकार छैन होला। किनकि देश
तपाईँले भन्नु कसो रोक्न सक्नुहुन्न उहाँले भन्नुभयो,
जनता चुनावमा गइसके, जनताको चाहना चुनाव गराउने छ, चुनावबाट चाहिँ नयाँ नेता छान्ने सोच छ, यसमा रोक्ने भन्ने कुरो हुन्छ त?
उहाँले त्यही भन्नुभएको छ,
होइन, उहाँको निजी विचार हो। मैले चुनाव हुनुपर्छ, चुनाव गर्नुपर्छ भने नि
म 10 लाख उतारेर म यहीँ काठमाडौँ बुन्दा गरिदिन्छु भन्ने कुरा पनि अब अभिव्यक्ति छ।
होइन, उहाँले पटक पटक उतार्न त उतारिरहनु भएको छ नि, उहाँले उतार्ने कुरा नै उतार्नु भएको छ, उत्रिने कुरा नै उत्रेको छ, आउनेले कति बेनिफिट पाए अथवा पाएको छैनन् त्यो पनि समीक्षा भएको छ। तर देशलाई अस्थिरतातिर धकेल्ने हो भने उहाँको अभिव्यक्ति ठिक छ, होइन देशलाई शान्ति दिने हो, देशलाई चाहिँ अब चुनावी माहौलबाट देश परिवर्तन युगमा जानुपर्छ भन्ने हो भने पक्कै पनि चुनाव हुनुपर्छ।
अब एउटा उहाँले अस्ति आरोप पनि लगाउनु भयो, पक्राउ पनि पर्नुभयो पोखराबाटै, गगन थापालाई पार्टी सभापति बन्नको लागि 52 करोड दिएको भन्ने कुरा पनि गर्नुभयो।
हजुर हजुर हजुर,
त्यो उहाँले कसरी थाहा पाउनु अथवा ज्योतिष हो कि के हो?
होइन होइन, एउटा कुरो यस्तो हो, ज्योतिष होइन, यस्तो कुरा र यस्तो तर्क गर्नेहरूलाई त म त्यो दोषी आरोप प्रत्यारोप मात्रै लगाउनेलाई चाहिँ त्यो निर्णायक भूमिका खेल्न नसक्ने पात्र भनेर बुझ्छु म। सबै कुराको सङ्कट ल्याउने, समाधानको बाटो नल्याउने मान्छेलाई के भन्ने
अब अहिले अब दुर्गा प्रसाई विषयमा कुनै भिडियोहरू केहीमा कमेन्ट हेर्ने हो भने दुर्गा प्रसाई त जसलाई पनि जे पनि भनिदिन्छ, कसैलाई कम्बोडिया काण्ड भन्छ, कसैलाई केही भन्छ भन्ने कुरो पनि आइरहेछ।
हो?
र कसैले के भन्नुभएको छ भने
केपी ओलीलाई सुन्नुहोस् न, केपी ओलीलाई कम्बोडिया काण्डको आरोप लगाउनु भयो, उहाँ जेल जानुभयो, फेरि जेलबाट निक्लिनुभयो, त्यसपछि त बोल्न बन्द गर्नुभयो, फेरि अर्को एउटालाई आरोप लाउनु भयो, फेरि जेल जानुभयो, त्यहाँबाट फेरि निक्लिनुभयो, त्यो त फेरि बोल्न बन्द गर्नुभयो। अब अहिले के गर्नुभयो त भन्दा निर्वाचन आयुक्तले 52 करोड घुस खायो, यही भन्नुभयो होइन उहाँले। अब त्यसपछि मैले भनेको होइन भनेर फेरि सामाजिक सञ्जालमा भन्न भ्याउनु भयो।
म त्यसो भए जे पनि भनिदिनुहुन्छ।
हो, यसलाई यिनै तिनवटा कुरा नै पर्याप्त भएन, उहाँले बोलेका कुरा कति सत्य हो भनेर।
अब उहाँले त्यस्तो भनेपछि उहाँको पछि किन मुद्दा लागिरहेछ त?
त्यस कारणले म चाहिँ के सुन्नु, म त के भन्छु भने पक्कै पनि दुर्गा प्रसाई एउटा पार्टीबाट पार्टी छोडेर नयाँ सोच र विचारका साथ अगाडि बढेको पात्र, उहाँ पार्टी खोलेर नेतृत्व गरे भइहाल्छ नि।
सबैलाई परास्त गर्न गए भइहाल्छ नि।
अब उहाँले त पार्टी पनि नखोज्ने, मेरो विद्रोह गर्ने ठाउँ हो भन्ने कुरा पनि गर्नुभएको छ।
यस्तो उहाँले विद्रोह गरेको कुराको पुष्टि र विद्रोह गर्नुको औचित्य चाहिँ के हो भन्ने कुरो नि बुझ्नुपर्छ कि। उहाँ सबैको समस्या देखाइदिने, पुष्टि नगरिदिने अनि दोषारोपण पनि बिहोर्न नचाहने, गएर चाहिँ 20 21 22 दिन 25 दिन चौकी बस्दिने, त्यसपछि छुट्ने घर आउने।
उहाँले योभन्दा एक दुई महिना एक महिना जति अगाडि के भन्नुभयो भने रवि लामिछानेलाई पनि आरोप लाउनु भयो कि म रवि लामिछानेसँग पनि म लागेको मान्छे हो, अब उहाँको सहकारी ठगेको काण्ड आएपछि मैले छोडिदिएँ, म आफ्नो तरिकाले हिँडेँ भन्ने कुरा पनि गर्नुभयो।
हजुर हजुर
समर्थन गरेको मैले रविलाई पनि, रविसँगै हिँडेको भन्ने कुरा गर्नु।
हजुर। अनि होला उहाँ रविसँग हिँडेको कारणले प्रचण्डकोमा पुग्नुभयो, प्रचण्डसँग हिँडेको कारणले केपी ओली कहाँ पुग्नुभयो, केपी ओलीले टिकट नदिइसकेपछि उहाँ बाहिर अहिले यो काम गर्दै हुनुहुन्छ। उहाँले नबुझेर कता कता लाग्नुभयो, बुझेर कता जाँदै हुनुहुन्छ भन्ने कुरा हो समीक्षा गर्ने कुरा।
अब उहाँको एकजनाले पनि कुरा नपत्याउने भए उहाँसँग त्यत्रो पछाडि किन लगाइराख्नु भएको छ त?
हजुर, यस्तो हो, सबैभन्दा पहिला उहाँको पछाडि को लागेको छ म त खोज्दा नि खोज्दिनँ, किन मैले खोज्नु पर्ने पनि देखिएको छैन। जो मान्छेसँग स्थिरता भएन भने त्यो मान्छेको पछाडि के छ भनेर किन खोज्नु? स्थिरता हुनु पर्यो, खोज्नुपर्छ। राजा पोखराबाट आउनुभन्दा अगाडि म राजालाई मान्दिनँ, राजालाई टेर्दिनँ, राजाले चाहिँ मलाई मान्नुपर्छ भन्ने अभिव्यक्ति पनि दिन भ्याउनु भयो उहाँले।
लागेको छ सर, एकैछिन
त्यसपछि राजा ल्याउनको लागि सक्रिय भूमिका पनि खेल्नुभयो उहाँले, हो
उहाँ त राजावादी पनि होइन म पनि भन्नुहुन्छ कहिले।
बास। अनि अब के भन्ने त त्यसो भए? राजा ल्याउने भन्ने मै हो भन्ने पनि उहाँ, म ल्याउँदिनँ राजालाई टेर्दिनँ भन्ने पनि उहाँ, र फेरि म राजावादी हो भन्ने पनि उहाँ, होइन भन्ने पनि उहाँ। भिड बटुलिसकेपछि होइन भन्ने, भिड नआउन्जेलसम्म म राजावादी भन्ने, त्यस्तो हुन्छ? जति भिड उहाँको लागि आयो नि राजावादी भएर आएको।
अब तपाईँको अन्तिममा के छ धारणा, राष्ट्रसभालाई के सुझाव दिनुहुन्छ अथवा तपाईँ शुभकामना दिनुहुन्छ?
सबैभन्दा पहिला वैकल्पिक शक्ति रासपा। रासपा देशभरि घन्टीमय देश भएको छ। रासपालाई राम्रा व्यक्तिहरूलाई जिताउनको लागि तपाईँहरूको सक्रिय भूमिका हुनुपर्छ। चुनावी माहौलमा वैकल्पिक शक्ति नै अहिलेको जल्दो बल्दो शक्ति हुन्छ। सबैले एकजुट भएर हिजोको यथास्थितिवाद सकाउनको लागि वैकल्पिक शक्तिलाई एक ढिक्का भएर अगाडि लानको लागि जुन भूमिका खेलिरहनु भएको छ रासपाका नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूले देश दौडामा सबै छुटे टुटेका र फुटेका सबैलाई समेटेर रासपा बनाउनुपर्छ। रासपामय भइसकेको देशलाई विजय हासिल गर्नको लागि सक्रिय भूमिका निर्वाह गर्नुहोस् भन्न।
त्यो आन्दोलनपछि धेरै नेताहरू हुँदाखेरि पनि हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो उद्धवराज भेटवालजी युवक र उहाँ पार्टीको जुन विचार चाहिने सम्प्रेषण अरू युवा अरूहरू हुनुहुन्छ, हुँदाहुँदै पनि उहाँ चाहिँ पार्टीको विचार सम्प्रेषण गर्ने युवक र अहिलेको अवस्थालाई उहाँ उपयुक्त हुनुहुन्छ भनेर हामीले निर्णय गरेका हौँ।
अरू युवा थिएनन्?
र उहाँ चाहिँ नि हाम्रो सनातन धर्म संस्कृतिको पक्षमा निरन्तर लडिरहेको मान्छे, त्यही भएर उहाँलाई हामीले साथ दिएका हौँ। र राप्रपाका यस उहाँले जित्नुभयो भने यो देशमा राजा र हाम्रा पुर्खाले आर्जेको मुलुक हो र राजा जेन्जी र दलबिच जमिन समझदारी हुनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता छ।
के हुन्छ उहाँले जित्नुभयो भने?
त्यो मान्यता उहाँ दृढता साथ लाग्छ।
गर्छु भन्ने धेरै आए, कसरी विश्वास मान्नु भएको छ?
र त अरूले अरू आए, अरू जति दलहरू छन्, अब उहाँले त भन्नु भएन, अरू दलहरू विदेशीहरूबाटै सञ्चालित। अहिले हेर्नु न तपाईँहरू पत्रकारलाई मेरो प्रश्न, अहिले विदेशीहरूले सरकारमा आएको छ, विदेशीहरूले दलमा आएको छ, विदेशीहरूले मिलाइदिएको छ। यो अवस्थाभन्दा पृथक राष्ट्रिय प्रजातन्त्र पार्टी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो माटो धर्म र संस्कृतिको पक्षमा छ। त्यो पक्षमा उहाँ निरन्तर लड्ने युवकहरूमध्ये उहाँ अब्बल युवक भएको कारणले गर्दा उहाँलाई हाम्रो क्षेत्रबाट सिफारिस गरेका हौँ। र उहाँ उम्मेदवार भएकोमा राप्रपाका शर्मा क्षेत्रका मान्छेभन्दा अरू सनातन धर्म मान्ने, धर्म संस्कृति मान्ने यहाँ नेवार, तामाङ, लिम्बू जो जो बसेका छन् ती सबै धार्मिक मान्छेहरूले पनि उहाँलाई सहयोग गर्नुपर्छ भन्ने कुरा हाम्रो विश्वास छौँ। र यो पटक राप्रपाले 6 नम्बर क्षेत्रबाट धर्म संस्कृतिको पक्षमा जित्नेछ भन्ने कुरा हामी ढुक्क छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
अलि अगाडि आउनु।
कसरी जित्नु? जसले राम्रो गर्छ, जसले भलाइ गर्छ, राम्रो प्रशासन आओस्, यसले जित्नुपर्छ भन्ने मलाई छैन।
त्यस्तै सबैले यही भन्छन्, राम्रो मान्छेले जित्नुपर्छ भन्छ, तर राम्रो छान्ने त यही बेला हो नि त, तपाईँले भनिदिनु पर्यो नि।
हो, ए हामीले छानेर भोट हाल्छौँ। अब
कसलाई हाल्नुहुन्छ भन्नुहोस् त? तपाईँले हालेको उम्मेदवारले अब यो देश यो तारकेश्वरमा के नयाँ काम गरिदिन्छ ल बताउनुहोस् त।
त्यो तारेश्वर नयाँ काम सम्झ, म उम्मेदवार होइन, मैले त्यो भन्नु भएन, उम्मेदवार म होइन। त्यो चाहिँ उम्मेदवारलाई सोध्नुहोस् प्रश्न, त्यो मलाई नसोध्नुहोस्, त्यो उद्धव राज भेटुवाललाई सोध्नुहोस्। त्यो गएर
होइन, अब चाहिँ ए उद्धव राज भेटवाल भन्नुभयो, तपाईँको नाति किन चाहिँ तपाईँ पनि चुनाव लड्नु भएको थियो कि पहिला?
मेरो नाति हो त्यो। जिल्ला पञ्चायत गाउँ पञ्चायत जम्मै चुनाव लडेर आएको म अहिले बुढो भएर यहाँ त
सुन्नु बुवा, बस्नु बस्नु तपाईँ। उद्धव राज भेटवालको आवश्यकता तारकेश्वरमा किन पर्यो?
अब यहाँका जनताले जान्दछन्, त्यो मलाई कुरो मलाई थाहा छैन। यहाँका जनताले आवश्यक भए दिन्छन्, परेन भने दिँदैनन्। त्यो जनतालाई सोध्ने कुरो, मलाई सोध्ने कुरो त्यो होइन।
अब अहिले तपाईँ पहिले प्रधान पञ्च भए पनि अहिले त तपाईँ जनतासँग नै हो, तपाईँको पनि एउटा भोट पक्कै जान्छ।
मेरो भोट त यहाँ छ, यहाँ जाँदैन, मेरो भोट नुवाकोटमा जान्छ।
ए बा, यसपालि हल्लोलाई दिनुपर्छ बा, हल्लोलाई दिनुपर्छ।
त्यसो भएर जनता जान्दछन् भने
हो बा, सबैलाई जितायो बा, अब हल्लोलाई जिताउनु पर्छ।
के अब राजा आउने सम्भावना त बुवा? राजा आउने सम्भावना देख्नुहुन्छ?
त्यो त यो सरकारले, यो अब आउने सरकारले निर्णय गरेर मात्र राजा आउँछ। राजा अस्ति लिन गएको भयो।
हो बा, राजा ल्याउनु पर्छ,
तर राप्रपाले राजा ल्याउँछ भनिरहेको छ नि, हिन्दू राज्य कायम गर्छ भनिरहेको छन्,
हिन्दू राज्य कायम होला गरेर राजा ल्याउने भने सबै मिलेर ल्याउने हो, एउटाले मिलेर आउने नि राजा हो।
सबैले मिलाएर ल्याउनु पर्यो होइन बा।
पार्टीले ल्याउँदैनन्।
यी जम्मै पार्टी मिलेर ल्याउँछ।
चोर फटा हो
आज रासोपाको झापामा झडप भयो भन्ने कुरा छ, एमाले र रासोपाको, के भन्नुहुन्छ यस विषयमा?
एमालेलाई, एमालेको अहिलेको यो व्यवहारले हेर्दा चोर फटा होइन, एमाले को केपी ओली अपराधी हो।
सबै, चोर फटाहरू बा,
मैले यी भन्दिनँ, किन भन्नुहुन्छ त्यहाँ गर्नु त्यसो झगडा गर्नुहुन्छ, त्यत्रो मान्छेले मिलाएर लानु पर्दैन, भोट त उसले जित्छ।
किन बुवा,
कस्तो कुरा अरे
के छ यसपालि झापामा चाहिँ कसले जित्छ भन्ने जस्तो लाग्छ? बालेन शाहले कि केपी शर्मा?
के होइन, चुनाव केपीले जित्छ, त्यो चाहिँ निश्चय जान्नुहोस्।
केपीले। के आधार देख्नुभयो?
भनेपछि तपाईँ नि केपीलाई भोट हाल्ने?
को म केपीको विरोधी भएँ।
तपाईँ
के आधार देख्नुभयो अब
आधार के, जनताले उसलाई छोपिरहेछन्, जनताले छोपे आधार त्यो हो। जनताले भोट जसलाई दिन्छ ऊ आधार हुन्छ, त्यहाँ पैसाको आधार हुँदैन, जनताको भोटको आधार।
भने केपीले हार्ने सम्भावना छैन त?
सबै किन्ने हो बा भोट यिनीहरूले, सबै किन्ने हो,
अब के गर्छन् त्यो किडनी पनि म अहिले अभियोग लाउँदा, अस्ति निर्वाचनमा अभियोग लाउँदा मान्छे थुनिसक्यो।
सबै भटुवाहरू हो यिनीहरू, सबै भटुवाहरू हो यिनीहरू।
अब तपाईँको नाति चाहिँ उद्धव राज भेटवाल अब यो ठाउँको क्षेत्र नम्बर 6 को उम्मेदवार, नातिलाई के भन्नुभएको छ? बाबु तैँले के के गर्नुपर्छ भन्नुभएको छ? तपाईँ सिकाउनु भयो होला नि।
मैले सिकाएको छैन केही पनि, ऊ आफै मभन्दा मैले पढेको छैन, उसले डिग्री पास गरेको छ, ऊ पढे लेखा मान्छे छ,
तर तपाईँले धेरै भोटा फटाउनु भएको छ नि त बुवा, अनुभव तपाईँको छ, पञ्चायत देख्नुभयो, बहुदल देख्नुभयो, सबै देख्नुभयो।
भोटो फुटाएर मात्रै होइन होइन, मैले सबै देखेर आएको छु, त्यो सबै देखेर आएको छु, मैले सिकाएको छैन।
अहिले त सिकाउनु भयो होला नि त अहिले बाबु।
अहिले परिस्थिति म जान्दिनँ।
यो सब देख्दाखेरि के भइदियो हुन्थ्यो, के नयाँ नेपालमा के
यो देशमा राम्रो नयाँ नेपाल राम्रो होस्, यहाँको रोजगारीहरू बाहिर नजाउन्, यी काम गरेर खाउन्, यी इलम पाउन्, मेरो त्यहाँ धेरै त्यति छ।
यही भन्दै आएको होइन र तपाईँहरू पहिलेदेखि
अहिले पनि हो, पहिले पनि हो, हामी भन्ने आएकै हो।
भन्ने मात्रै हो नि, कहिले होइन।
हुने अब यो यस्ता सरकार आउँछन्।
यस्ता यस्ता छन् भटुवाहरू सबै, होइन बा?
हो।
ल हस् हस्।
जिताइदियो जिताइदियो, देख्दैन हामीलाई।